हेलो एभ्रिवान, नमस्ते। आज हामी जुन बजारमा पिरो चाउचाउ पाउँछ त्यही घरमै बनाउँछ, एकदमै हेल्दी तरिकाबाट, जुन कि बच्चाहरूलाई पनि बनाएर दिन सकिन्छ। त्यो मैदाहरू हुन्छ, अलि हानिकारक हुन्छ, त्यही भएर आज हामी गहुँको पिठोबाट पिरो चाउचाउ बनाउँछौँ। एकदमै स्वादिलो हुन्छ। सेप अलिकति तलमाथि हुन सक्छ तर स्वाद सेम टु सेम पिरो चाउचाउ जस्तै हुन्छ। त्यहाँ मैले 2 कप जतिको गहुँको पिठो लिएको छु। त्यसमा थोरै स्वादअनुसार नुन अनि थोरै रिफाइन्ड ओइल हालेँ अनि मजाले यसलाई मुछेर एउटा डो, सफ्ट डो बनाइहाल्छौँ, जस्तो रोटीको डो हुन्छ त्यस्तै। अनि डो बनाउँदाखेरि थोरै थोरै तेल एड गर्दै जान्छौँ, जुन कि हाम्रो नुडल्स चाहिँ चाउचाउ चाहिँ राम्रो सफ्ट बनोस् अनि नटाँसोस्। त हामीले डो बनाएर रेडी गरिसकेको छौँ। अब यो डोलाई एकछिनलाई फुल्नलाई राखिदिन्छौँ 10 मिनट जति। 10 मिनट भइसकेपछि यसरी लोई बनाइहाल्छौँ ठुलो, अनि यो लोईलाई राम्रोसँग पतालो यसरी रोटी बनाइहाल्छौँ। त यो रोटीलाई के गर्नु छैन, कराही राख्नु, कराहीमा पानी राख्नु अनि पानीको जब बोइलिङ पोइन्ट आइहाल्छ, एकदम मजाको तातिहाल्छ जब पानी, त यो रोटीलाई त्यो पानीमा हालिदिन्छौँ। त मैले यहाँ एउटा रोटी देखाइराखेको छु, तर दुईटा रोटी मैले बनाएको छु। अब यो दुइटै रोटीलाई म सिधै कराहीमा हालिदिन्छु। पानी एकदमै राम्रोसँग बोइल भइसकेको छ। त दुइटै रोटी मैले 5 मिनटसम्म बोइल गरेँ, यो मजाको बोइल भइसकेको छ। त मैले त्यो तातो पानी फालेर चिल्ड वाटरमा एकदमै वास गरेर यसलाई चाकुबाट पातलो पातलो काटिदिएँ। त्यो चाहिँ भिडियो रेकर्ड गरेन, पातलो पातलो मैले काटेर यस्तो सेपको रेडी गरिदिएँ। अब हामी तेल हाल्छौँ कराहीमा अनि यहाँ तेल रिफाइन्ड ओइल नै इस्तेमाल गर्छौँ। अनि सँगै दुईटा लसुन काटेको मसिनो, अनि राम्रो कलर आओस् त्यसको लागि मैले यहाँ कश्मिरी खुर्सानी हालेँ, आधी चम्चा जतिको, त्योभन्दा थोरै सानो चम्चा थियो। अनि कश्मिरी खुर्सानी हालिसकेपछि ग्यासको फ्लेम अफ गर्छौँ अनि यो नुडलमा हामी पिरो गर्नलाई रातो धुलो खुर्सानी, थोरै चिली फ्लेक्स, अर्ग्यानो अनि सबै राखिसकेपछि स्वादअनुसार नुन अनि यो तेल र लसुनको जुन हाम्रो तड्का छ झैँ झैँ माथिबाट पारेर यो मजाको कलर पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले के गर्नु छैन, मिक्स गरिदिन्छौँ। जति मिक्स गर्छौँ त्यति नै नुडल हाम्रो मिठो रेडी भइहाल्छ। त मिक्स गर्दा गर्दै मुखमा आयो मलाई पानी, किनभने म पिरो चाउचाउको फ्यान हो, हजुरहरू पनि हुनुहुन्छ होला। त घरमा बच्चाहरू जिद गर्छन् भने यस्तै पिरो चाउचाउ, गहुँको पिठोको हेल्दी हेल्दी पिरो चाउचाउ बनाएर दिनु। अन्डा छ भने त्यो पनि बोइल गरेर अमलेट बनाएर माथिबाट राखेर पिरो चाउचाउ घरमै बनाएर दिनु। स्वादमा केही कमी छैन, सेपमा थोरै छ, केही छैन, खाउनु, बनाउनु, इन्जोय गर्नु।